हेलो हेलो, आज फेरि म उपस्थित भएको छु। आज गोल्डन विकको चौथो दिन। म चाहिँ फेरि आज तपाईँहरूको अगाडि चाहिँ एकदम स्पेसल कुराहरू लिएर आएको छु होइन। आज चाहिँ म तपाईँलाई जापानको नेचर होइन, र एट the same time तपाईँलाई ब्युटिफुल प्लेसहरू एकदम अनि ब्युटिफुल सेन्दाईको ब्युटी सेन्दाईको ठाउँहरू तपाईँलाई देखाउन गइरहेको छु। सो स्टे ट्युन, मेरो भ्लगलाई इन्जोय गरिदिनु होला, मन पराइदिनु होला। सो मेरो भ्लगको नाम रहेको छ Master Baburam. So guys see you there है त। तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन, how big it is the turtle है। यहाँनिर यसरी बसिरहेको छ, घाम तापेर बसिरहेको छ। If I'm not wrong, यो हरियो पात चाहिँ यो चाहिँ लोटसको फ्लावर को पात हो जस्तो मलाई लाग्छ, I believe होइन, किनभने मैले पनि पहिला लोटसको फ्लावर मैले देखेको छु होइन। अनि यहाँ टर्टल चाहिँ एकदम घाम तापेर बसिरहेको छ। यो चाहिँ अब तपाईँहरूको होइन नेपालमा भइदिएको भए चाहिँ यो टर्टल चाहिँ होइन यहाँ चाहिँ यसरी बस्नु पाइँदैन थियो होला। मेरो अनुभवले चाहिँ खाइदिइसक्थ्यो, लगिसक्थ्यो जस्तो लाग्छ होइन। म रङ पनि हुनसक्छु,
बात तो सही है।
तर I never tried before. टर्टलको मासु चाहिँ मैले कहिले खाएको छैन। त्यो टर्टल चाहिँ लड्यो, यो टर्टल चाहिँ लड्दै लड्नु आँटिरहेको छ है। मैले यसो बिलिभ गरिरहेको छु है, यो चाहिँ नचिरहेको छ टर्टल, ऊ उठ्यो। यो चाहिँ वान अफ the beautiful नेचरको ठाउँ एरिया हो यो पनि होइन। सो मैले यो तपाईँलाई राम्ररी देखाउनु कोसिस गरेँ होइन, हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुनेछ यो भ्यूलाई होइन। यो चाहिँ सेन्दाई क्यास्टल जाने ठाउँको एरिया हो। यो चाहिँ ब्युटी अफ सेन्दाईको ब्युटिफुल प्लेस हो। I'm going another way, another ठाउँमा, अनदर प्लेसमा। सो तपाईँहरू यहाँ जोडिरहनु होला। आजको भ्लग चाहिँ, आजको दिन चाहिँ गोल्डन विकको फोर्थ डे हो। अनि हामी चाहिँ एकदम सक्दो जसरी भए पनि होइन इन्जोय गरेर चाहिँ आफ्नो लाइफलाई होइन। यो आफ्टर यो बिदा भएर सकिसके पछाडि फेरि लाइफ एकदम बिजी हुनेछ, काममा बिजी हुनेछौँ हामीहरू। त्यही भएर अहिले बिदामा चाहिँ हामीहरू एट the same time हामी विथ फ्यामिली हामी घुमिरहेका छौँ। तपाईँहरूलाई पनि मैले घुमेको अनुसारले चाहिँ ब्युटी अफ जापानको ब्युटिफुल प्लेसको कुराहरू तपाईँलाई देखाउन गइरहेको छु, ब्युटी नेचर देखाउन कोसिस गरिरहेको छु। सो इन्जोय गर्नलाई त। हामी चाहिँ अब ब्युटिफुल सेन्दाईको ब्युटिफुल ठाउँ हेर्नुको अगाडि चाहिँ हामीहरू पहिला म्याप हेरिदिउँ होइन। तपाईँहरूलाई पनि म म्यापको अगाडि यसरी देखाउँदैछु होइन। यहाँ चाहिँ जहाँ तहाँ म्याप हुँदैछ, अहिले चाहिँ हामीहरू यहाँ छौँ होइन। हामीहरू जाने भनेको अलमोस्ट यो यहाँनिर होइन, हामीहरू जाने भनेको अलमोस्ट यो माथितिर हो होइन। यो माथितिर हेरौँ अब कति टाढासम्म हाम्रो गन्तव्य हुनेछ। म्याप एकदम राम्रो छ, ब्युटिफुल छ एरिया पनि होइन, पानी पनि कस्तो राम्रो छ। यहाँनिर चाहिँ अहिले प्रोग्रामहरू भइरहेको रहेछ। सो हामीहरू चाहिँ अब माथि जानेछौँ क्यास्टल एरियामा। यो चाहिँ लगभग लगभग सबै विदेशीहरू गइरहेको हुन्छ होइन, सबैजना गइरहेको हुन्छ घुम्नुको लागि। आज हामीहरू जाँदैछौँ। तपाईँहरूलाई म मेरो भ्लग मार्फत देखाउने कोसिस गर्नेछु। अनि जो पनि जानु नसकेको साथीहरू चाहिँ अवश्य जानु होला। र नयाँ नयाँ साथी विद्यार्थीहरू, जापानमा नयाँ आएको मान्छेहरू चाहिँ होइन, नगएको मान्छेहरू चाहिँ साथीभाइहरू चाहिँ जानु होला। म तपाईँलाई त्यसको भ्यू देखाउने कोसिस गर्नेछु है त। आजको हाम्रो गन्तव्य भनेको यहाँ पनि रहनेछ एउटा ठाउँ होइन। यो चाहिँ तपाईँको दाइखान होला सायद होइन, दाइतेखान होला होइन। यो चाहिँ तपाईँको अब सेन्दाई क्यास्टल होइन। सेन्दाई क्यास्टल भनेको चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ अब यहाँ जिन्दगीको अन्तिम क्षण मान्छेको मृत्यु भइसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँको राख्ने ठाउँ, पोल्ने ठाउँ र गाड्ने ठाउँ हो होइन। यो एरियामा चाहिँ तपाईँलाई देखाइहालेँ। अब
हामी यहाँ छौँ। त्यसपछि नाकामोनो गेट रे, त्यसपछि यो आउँछ साइड अफ सावानो गेट, त्यसपछि यहाँ गाइडेन्स, अनि त्यसपछि भित्र छिर्नु।
यो चाहिँ अब म्याप रहेको छ होइन। यो चाहिँ अब तपाईँको सेन्दाई क्यास्टल मैले तपाईँलाई भनि नै हालेँ होइन। यो सेन्दाई क्यास्टल भनेको चाहिँ तपाईँहरूको चाहिँ अब मान्छेको अन्तिम क्षणको अब गर्ने बेलामा हो। यो एरिया रहेको छ। यहाँबाट चाहिँ हामीहरू यता यता जाने हो। ब्युटिफुल नेचर, हामी सेन्दाई क्यास्टलको माथिको भ्यू जाने बाटोमा होइन प्रायः मान्छेहरूले चाहिँ गाडी प्रिफर गरेर जाँदै गर्दैछ र होइन अलमोस्ट पिपलहरू बाई वकिङ पनि जाँदैछ होइन। तपाईँलाई म यो सेन्दाई क्यास्टल के हो कस्तो हो भनेर डेफिनेसन यदि भन्नुपर्दा चाहिँ यो चाहिँ तपाईँहरूको अब जिन्दगीको अन्तिम क्षणको मान्छेको आयु सिद्धिसके पछाडि चाहिँ हाम्रो पोल्ने ठाउँ हुन्छ नि, गाड्ने ठाउँ हुन्छ नि, त्यो चाहिँ अन्तिम क्षणको बेलामा गर्ने कार्यक्रम गर्ने एरिया हो होइन। त्यहाँबाट चाहिँ एकदम माथि हामी पाहाडबाट चाहिँ होल सेन्दाई हेर्ने ठाउँ हो होइन। त्यो ठाउँ चाहिँ हामी हेर्न गइरहेका छौँ। एट the same time यो ब्युटिफुल एरिया होइन, ब्युटिफुल ठाउँ, एकदम नेचर पनि राम्रो, हरियाली, घाम होइन। आजको वेदर पनि एकदम ब्युटिफुल छ, एकदम मजाको छ होइन। अनि अहिलेको समय पनि अलमोस्ट 1 बजिरहेको छ होइन अहिलेको समय पनि। अनि मौसम very clean, weather is so good होइन। हामीले एकदम सही समय रोजे। अनि यो क्यास्टल एरियामा चाहिँ अलमोस्ट मान्छेहरू प्रायः आइराखेको हुन्छ होइन। अनि तपाईँहरू पनि आउनु होला, आफ्नो इन्जोय गर्नु होला, फ्री समयलाई चाहिँ सदुपयोग गर्ने होला होइन। अनि त्यही हो, त्यही भन्न चाहन्छु म। ल अब हामीहरू चाहिँ अलमोस्ट होइन यो सेन्दाई क्यास्टल भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यो पनि एकदम आफ्टर अ लङ टाइम भन्नाले म आफ्नो स्टुडेन्ट लाइफमा हुने बेलामा आएको एरिया हो। यो चाहिँ आफ्टर अ लङ टाइम भन्नाले चाहिँ 10 वर्ष भइसकेको छ। You can imagine, you can see the view होइन। यो सायद मलाई पिरामिड जस्तै लागिरहेको छ। अनि मान्छेहरू लट्स अफ the lots पिपलहरू आफ्नो इन्जोय गरिरहेछ यो गोल्डन मुमेन्टमा चाहिँ होइन। गोल्डन विकको गोल्डन मुमेन्टलाई चाहिँ मान्छेहरूले इन्जोय गरिरहेछ होइन। अलमोस्ट पिपलहरूले चाहिँ होइन, मान्छेहरूले चाहिँ गाडीको प्रयोग नगरिकन by walking they are preferring है।
अनि हामी पनि आफ्नोलाई चाहिँ यो कुरालाई चाहिँ हाइकिङमा परिवर्तन गरेर हामी चाहिँ हाइकिङमा गएको छौँ विथ the family. अनि जे होस् मान्छेहरू सबैजना खुसी खुसी छ। हामी पनि यसो हाइकिङ माउन्टेनमा क्लाइम्बिङ गऱ्यो। अब फ्यामिलीलाई क्लाइम्बिङ गराउँदा कस्तो खुसी लाग्दो रहेछ। तपाईँहरू पनि इन्जोय गर्नु होला। यो क्यास्टल भन्ने ठाउँमा तपाईँहरू आउनु भएको छैन भने अफकोर्स आउनु होला। Enjoy the vlog, enjoy the view. अनि नयाँ नयाँ विद्यार्थीहरू, नयाँ नयाँ जापानमा आएको, स्पेसली सेन्दाईमा आएको व्यक्तिहरू चाहिँ अवश्यली पनि आउनु होला। यो ठाउँमा चाहिँ एकदम राम्रो छ। अझै तपाईँलाई राम्रो नेचर देखाउने कोसिस गर्नेछु। अब हाम्रो फोटोसुटको टाइम भयो, फोटोसुट गर्नेछु। त्यही हो भन्दै म अब अगाडिको भ्लग म तपाईँलाई देखाउने कोसिस गर्छु है त। ल अब हामी चाहिँ भित्र छिर्दैछु क्यास्टलको। मान्छेहरू चाहिँ निस्केर पनि आइसकेको छ, तर यो ठाउँ चाहिँ मेरो विचारमा चाहिँ इभिनिङ टाइममा गएको बेलामा धेरै राम्रो हो। You can see the nature है, भ्यू। अब यहाँबाट हामी माथि क्लाइम्बिङ गर्छु, माथि क्लाइम्बिङ गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। यो ठाउँ छ, त्यो ठाउँ चाहिँ तपाईँको सेन्दाई क्यास्टल, जहाँ चाहिँ मान्छेहरूलाई चाहिँ होइन आफ्नो अन्तिम विदाय गर्ने, आफ्नो मृत्युपछिको त्यो चाहिँ यो ठाउँ हो। योभन्दा माथिको ठाउँ चाहिँ अब यहाँबाट चाहिँ योभन्दा माथिको ठाउँ चाहिँ हामीहरू हिँडेर आएर चाहिँ माथि आएर यो सबै ठाउँहरू देखिनेछ। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ होइन। यहाँबाट चाहिँ तपाईँ एकदम पर्फेक्ट भ्यू देख्न सक्नुहुनेछ। यो चाहिँ सेन्दाईको भ्यू हो होइन, the beautiful place of Sendai. यहाँ चाहिँ अब सेन्दाईको भ्यू म तपाईँलाई देखाउन कोसिस गरिरहेको छु होइन। तपाईँले यहाँ चाहिँ सेन्दाईको प्रत्येक ठाउँहरू देख्न सकिन्छ, जो कि यो चाहिँ तपाईँहरूले चाहिँ निलो निलो देख्नु भइरहेको छ, त्यो चाहिँ समुद्री एरिया हो होइन। म चाहिँ खासै जुम गर्नु सकिनँ, र हामीले यहाँ हेर्दाखेरि चाहिँ प्रपरली त्यो समुद्री एरिया पनि देख्न सकिन्छ यो ठाउँबाट चाहिँ। अनि यो चाहिँ सेन्दाईको बिल्डिङहरू हो होइन। अनि यो चाहिँ खासै यसो भन्नुपर्दा चाहिँ यो सहरतिर गयो भने चाहिँ टोकियोहरूभन्दा पनि एकदम राम्रो राम्रो बिल्डिङ, ठुल्ठुलो बिल्डिङ छ। टोकियोहरूतिर पनि यस्तो ठुल्ठुलो बिल्डिङहरू चाहिँ खासै मैले देखिनँ अस्ति फुटबल खेल्न जाँदाखेरि। यो चाहिँ भ्यू हो सेन्दाईको चाहिँ होइन। Lots of the people were coming to enjoy their golden week होइन। हामी एट the same time हामीहरू पनि आफ्नो गोल्डन विक यहाँ सेन्दाई क्यास्टलमा बनाउन आएको छ। अनि यो तपाईँले जुन देख्नुभयो, तपाईँले यो घोडामा बसिरहेको जुन मान्छे, यो चाहिँ तपाईँको यहाँको समुराईको किङ हो जस्तो लाग्छ मलाई होइन। I have no knowledge कि के हो भनेर होइन, तर मलाई लाग्छ चाहिँ समुराई टाइमको चाहिँ किङ हो जस्तो लाग्छ, कि सबैलाई थाहा भएर आफ्नो यहाँ फोटो भिडियोहरू खिचिरहेको छ होइन। अनि अरू पनि ठाउँमा तपाईँलाई देखाउँछु। यहाँ चाहिँ मान्छेहरू यो फोटो खिच्नुको लागि चाहिँ कति फेमस रहेछ होइन। अनि यो फेमसै रहेछ यो मान्छे चाहिँ। यो चाहिँ मलाई यसो हेर्दाखेरि पनि किङ अफ the samurai हो जस्तो लाग्यो। अनि अरू पनि यहाँ भ्यूहरू म देखाउँछु। यो चाहिँ अब के चिल जस्तो लागिरहेछ होइन, समथिङ। यो चिलको यसरी स्ट्याचु बनाउनु पनि खासै केही न केही रहस्य हुनुपर्ने जान्छ मेरो हिसाबले चाहिँ होइन। I think यो चिलले पनि कमसेकम जापानको यो फाइटिङ भनौँ न, अथवा केही वारतिर होइन हेल्प गरेको जस्तो मलाई मान्छ होइन। अनि त्यही भएर सायद यसरी स्ट्याचु बनाएको छ। विदाउट समथिङ केही नगरिकन त्यसरी स्ट्याचु बनाउँदैन होला जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँनिर इन्फर्मेसनहरू पनि लेखेको छ होइन। So I have no idea. म चाहिँ यहाँ आजभन्दा 10 वर्ष अगाडि यो ठाउँमा आएर फोटोहरू खिचेको थिएँ। र आज चाहिँ म after long time 10 year back I'm back on this place है। मान्छेहरू यहाँ इन्जोय गरिरहेको छ, तपाईँहरू पनि इन्जोय गर्नु होला मेरो भ्लगको साथै होइन। मान्छेहरूले यो स्पेसल स्पेसल फोटो भिडियोहरू खिचिरहेको छ, समथिङ केही न केही स्पेसल होला भनेर नै होइन मान्छेहरूले यसरी फोटोहरू खिचिरहेको छ। तपाईँलाई म यहाँ गएर इन्फर्मेसन बोर्डमा गएर पनि इन्फर्मेसन दिने कोसिस गर्नेछु है। अनि मलाई पनि धेरै कुराहरू यहाँ नलेज छैन, अनि यहाँ भिडियोहरू फोटोहरू खिचेर चाहिँ मैले नलेज कलेक्ट गर्ने कोसिस गर्नेछु। यो चाहिँ साइट अफ सेन्दाई क्यास्टलको बारेमा यहाँ इन्फर्मेसनहरू दिएको छ होइन। तपाईँहरू पनि आफ्नो नलेज नभएको साथीहरूले पनि यसरी पढेर मेरो फोटो भिडियोतिर आएर हेरेर पढेर होइन नलेज दिनु सक्नुहुनेछ होइन। सायद पहिलाको यो ठाउँ यस्तो एरिया थियो जस्तो लाग्छ मलाई चाहिँ। 1924को ठाउँमा चाहिँ अहिले आएर चाहिँ यो ठाउँ यस्तोमा परिवर्तन गरिएको छ। How far the develop is Sendai भन्ने कुरा पनि मिस्टेक छैन होला है। आजभन्दा 11 वर्ष अगाडि आएर चाहिँ म यो ठाउँमा चाहिँ भ्लग बनाएको, ए, फोटोहरू खिचेको थिएँ। अझै चाहिँ म आफ्नोलाई चाहिँ एकदम खुसी नसिब मान्दैछु कि म आज 11 वर्षबाट भन्दा अगाडिको कुरालाई चाहिँ म सम्झेर चाहिँ आज भ्लगमा परिवर्तन गरेको छु। यो ठाउँलाई चाहिँ समथिङ केही न केही स्पेस होला यो कुराहरूलाई चाहिँ होइन। यो चाहिँ क्यास्टलको चाहिँ यो मन्दिर रहेको छ। मान्छेले चाहिँ आफ्नो विस लिनको लागि, आफ्नो विस माग्नको लागि यो ठाउँमा आउने गरिरहेको रहेछ होइन। सो होपफुली म पनि यहाँ विस माग्ने कोसिस गर्नेछु। मान्छेहरू यहाँ लाइन दिएर आफ्नो विस माग्नु आएको छ है। हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ पहिला मान्छेहरू यहाँ ढोक्दा रहेछ यसरी है जापानिजहरूले। र त्यसपछि चाहिँ आफ्नो पुँजीहरू होइन, पुँजी भन्नाले चाहिँ आफ्नो यहाँ चाहिँ अब हामीले प्रार्थना गरिसके पछाडि चाहिँ पैसा तिरेर चाहिँ यहाँबाट होइन आफ्नो विसहरू लिँदा रहेछ कि मैले बुझेको अनुसारले चाहिँ यसरी होइन। चाहिँ एकदम जापानिजहरूको कल्चर रहेछ। सो लाइन दिएर आफ्नो भगवान्लाई यसरी पूजा गर्नु ढोक्नुको लागि आउँदो रहेछ। सबैको आफ्नो आफ्नो कल्चरले चाहिँ गर्ने रहेछ। मैले यसो बुझेको अनुसारले चाहिँ सायद हामी पनि गर्नेछौँ होला। र आज लाइन टन्नै भएको कारणले चाहिँ हेरौँ कस्तो हुनेछ। This is the place where people are enjoying आफ्नो विसहरू मागिरहेको छ सबैजनाले। यहाँ कस्तो राम्रो भ्यूका साथसाथ मान्छेहरूले आफ्नो विसहरू मागेर होइन, महँगो महँगो कुराहरू यसरी यहाँ मान्छेहरूले विस किनेर उनीहरूले आफ्नो विस मागेर चाहिँ होइन यसरी यहाँनिर यसरी टँगाउँदो रहेछ। अनि मोर एक्सपेन्सिभहरू पनि यहाँ मान्छेहरूले यसरी किनेर होइन यसरी टँगाएर जाँदो रहेछ आफ्नो विसहरू पुरा गर्नुको लागि। जापानिजहरूले चाहिँ सायद पुरानो पुरानो मुखासी मुखासी होइन पहिला पहिलाको कुराहरू होला, त्यो कि मान्छेहरूले आफ्नो विसहरू यसरी मागेर यहाँ चाहिँ राख्दो रहेछ होइन। तपाईँहरू पनि आएर आफ्नो विसहरू चेक गर्नु हुने सक्नुहुनेछ होइन। त्यहाँबाट चाहिँ खासै महँगो पर्दैन। यहाँ चाहिँ कस्तो राम्रो कुराहरू है हेर्दाखेरि पनि यस्तो तरिकाले चाहिँ नेचर तरिका भयो होइन। यहाँबाट मान्छेहरू अझै लाइन दिएर आफ्नो विसहरू मागिरहेको छ। सो कल्चर राम्रो लाग्यो मलाई जापानिजहरूको। सो म पनि यहाँ अलमोस्ट जापानिजहरूको कल्चरमा म झुमिसकेको छु, रमाउने भइसकेको छु, थाहा पाइसकेको छ कस्तो तरिकाले के गर्दो रहेछ भनेर होइन। यो फुल चाहिँ साकुराको फुल हो होइन। यो चाहिँ सायद अन्तिम समयको अन्तिम फुल होला। यसपालिको साकुराको बेलामा चाहिँ हामीहरू घुम्नु जानु पाइएन, अनफर्चुनेट होइन। तर यो फुल चाहिँ जापानको नेसनल फ्लावर भन्ने फ्लावर हो, जो कि यो चाहिँ एकदम सर्ट टाइमको लागि हुने चाहिँ एकचोटि फुलिसके पछाडि विदिन 1 विक 6-7 दिनमै होइन यसको समय अन्त्य हुनेछ होइन। जसरी यो खुसी भएर एकदम उम्रेर फुलेर जान्छ, फुलेर आउँछ, त्यसरी नै एकैतालीमा होइन झरेर जान्छ। भन्नाले समय भने कस्तो रहेछ भन्दाखेरि यो फुल हेर्नुको लागि मान्छेहरूले चाहिँ एक वर्ष कुर्नुपर्ने हुन्छ। अनि त्यो पनि एकदम 6-7 दिनको लागि मात्रै। मान्छेहरू पनि आफ्नो जिन्दगीमा हरेस खाएर हुन्छ होइन। त्यही भएर चाहिँ हरेस खानु हुँदैन। आइसके पछाडि खुसी हुने बेलामा चाहिँ एकदम खुसी हुनुपर्छ होइन। त्यो खुसीलाई राम्ररी इन्जोय गर्नुपर्छ होइन। समय भन्ने कुरालाई चाहिँ खुसी पाउनुको लागि चाहिँ मान्छेहरूले अफकोर्स कुर्नुपर्छ, धैर्यता हुनुपर्छ र सङ्घर्षको कुराहरू सङ्घर्ष गरिसके पछाडि फल अवश्य पनि पाउँछ ल भनेर मैले त्यस्तो कुराहरू भन्नु पऱ्यो भने धेरै कुराहरू छन्। र यो फुल चाहिँ साकुराको फुल हो, जापानको नेसनल फ्लावर, यसको नाम रहेको चाहिँ साकुरा। तपाईँहरूलाई चाहिँ म एउटा कुरा चाहिँ राम्रो कुरा चाहिँ के देखाउँछु भनेपछि यहाँनिर होइन, यहाँनिर लट्स अफ the people, हजारौँ मान्छे छ, हजारौँ मान्छेहरू देखाइदियो त यहाँ कति हजारौँ मान्छेहरू छन् होइन। तर एट the same time यो ठाउँलाई पनि देखाउनुहोस् कति निट एन्ड क्लिन छ। यहाँ नथिङ, नो डस्ट, नो के अरे फोहोर सोहोर केही पनि छैन होइन। तपाईँहरूलाई यो किन छैन, कसरी यो क्लिन भयो, यो किन म देखाइरहेको छु भन्दाखेरि म चाहिँ आफ्नो देश नेपाललाई पनि यसरी क्लिन गर्नु पर्यो, जनता सभ्यता हुनु पर्यो, जनताले हरेक कुरा मान्नु पर्यो होइन। यो किन यत्तिकै क्लिन छ भन्दाखेरि यहाँनिर चाहिँ मैले देखेको अनुसारले चाहिँ यसरी डस्टबिन राखिदिएको छ होइन। त्यो डस्टबिन राखिएको छ। यो डस्टबिन राखेर मात्रै होइन, नेपालतिर पनि प्रपरली डस्टबिन राखिएको हुन्छ होइन। तर यसलाई चाहिँ प्रपर तरिकाले चाहिँ युज गर्नु सक्नुपर्ने रहेछ र प्रपर तरिकाले युज गर्यो भने यो ठाउँ पनि क्लिन, मान्छे पनि सभ्यता होइन। अनि त्यही अनुसारले चाहिँ हामीले पनि अब यो कुराहरू चाहिँ फलो गऱ्यो भने हाम्रो देश पनि सायद क्लिन हुने गर्दछ भन्ने मेरो भनाइ हो। सो गाइस, अरू पनि कुराहरू मेरो केही भन्नुपर्ने नलेज छ भने म सेयर गर्छु मेरो भिडियो मार्फत है त। अब चाहिँ हामी यो समुराईलाई चाहिँ बिदा गर्दै हामी चाहिँ अब घरतिर फर्किँदै अब अर्को ठाउँको चाहिँ एरियाहरू हामी घुम्न जाँदैछु। आजको weather is so clean, sky is so clean, weather is so good होइन। आजको मौसम पनि एकदम मजाको छ। यहाँको अन्तिम ठाउँको होइन, अन्तिम क्षणको यो यहाँको भ्यूहरू म देखाउँदै तपाईँहरूलाई चाहिँ होइन, यहाँबाट चाहिँ म बिदाबारी गर्दै अब यहाँबाट चाहिँ म फर्किँदै गरेको अवस्थामा चाहिँ अब चाहिँ हामी तलतिर फर्किँदै नयाँ ठाउँहरू हेर्ने कोसिस गर्नेछु। आज चाहिँ हाम्रो गोल्डन विकको फोर्थ डे। मलाई थाहा भएको जानकारी मैले आफूले सक्दो सेयर गरिरहेको छु होइन। खासै म खासै जानकारी त लिएको छैन। तपाईँहरूको माया एकदम जरुरत छ। देखिरहेको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ भने तपाईँहरू यो कमेन्ट मार्फत मलाई भनिदिनु होला होइन। म चाहिँ यो कुरालाई चाहिँ एकदम एज अ पोजिटिभ वेमा चाहिँ लिएर चाहिँ मैले सुधार गर्ने कोसिस गर्नेछु। र यहाँको चाहिँ ठाउँको चाहिँ अब मैले बिदाबारी गर्दै अब चाहिँ हामीहरू चाहिँ तल झर्दै जाने हो। हामीहरू आएको चाहिँ बाई वक हो, जाने पनि बाई वक हो। किन भन्दाखेरि यो बिदामै हामीले इन्जोय गर्ने हो, हाइकिङको रूपमा लिएको छु। सो हाइकिङ गर्दै गर्दै हामी जाँदैछौँ है त। सम्झिँदाखेरि कति खुसी हुँदो रहेछ। तपाईँ पनि आएर इन्जोय गर्नु होला यार यो चङ्गा त यार। भ्लगमा हेर्नु आएको साथीहरूले यो चङ्गा उडाउनुको मजा छुट्टै छ। यसरी उडाउँथ्यो यार इन्डियातिर होइन, यसरी उडाउँथ्यो होइन, यसरी नै उडाइन्थ्यो। अब यहाँ चाहिँ अब धागो टन्नै छ, तर यो ऐमान मोते ऐमान लौ लौ यो समात, यो समात। वा, कता गयो, कता गयो?
एट the एन्डमा चाहिँ मैले साथीहरू रियल गुराँसको फुल मैले देख्यो। I'm sure 100 out of 100 होइन, इभन not 100 out of 100 कि 110% यो चाहिँ रियल गुराँसको फुल हो भन्दै मैले आफ्नो यो भ्लग मैले यहाँ एन्ड गर्दैछु। र तपाईँहरूको पनि गोल्डन विक राम्रो गएको होला, राम्ररी रमाइलो गर्दै हुनुहुन्छ होला, आफूले गरेको चाहेको कुराहरू सक्सेसफुल हुँदैछ होला भन्दै मैले चाहिँ तपाईँहरूको लागि पनि एकदम राम्रो होस् भन्ने मेरो चाहना हो। र साथै साथ तपाईँहरूलाई चाहिँ मेरो भ्लग इन्जोय गर्नु होला र साथीहरूले प्लिज कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो भ्लगलाई। इन्जोय the vlog, master बाबुरामको भ्लगमा है त। ल बाई बाई।